सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। आजबाट विक्रम सम्वत 2082 साल सुरु, वर्षको पहिलो दिन आज देश विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ नयाँ वर्ष मनाउँदै नयाँ शैक्षिक सत्र अन्तर्गत विद्यालय भर्ना अभियानको शुभारम्भ, शिक्षा विधेयकलाई छलफल सहित पारित गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। कर्णाली प्रदेशका विभिन्न स्थानमा पुल निर्माणका आयोजनाहरू निरन्तर सञ्चालन, झण्डै 2 वर्षको अवधिमा 65वटा पुलहरूको निर्माण सम्पन्न। युक्रेनी सहर सुमीमा भएको रुसी आक्रमणमा 34 जनाको मृत्यु, 100 बढी मानिसहरू घाइते। युक्रेनी राष्ट्रपतिद्वारा कडा शब्दमा निन्दा। र ओमानलाई 8 विकेटले हराउँदै विश्वकप एसिया छनौटमा नेपालको लगातार दोस्रो जित, अफगानिस्तानसँग हङकङ पनि 8 विकेटले पराजित। समाचार अब विस्तारमा। आजदेखि विक्रम सम्वत 2082 साल सुरु भएको छ। नयाँ वर्षको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरेर मनाइरहेका छन्। विक्रम सम्वत पात्रो अनुसार सौर्यमानक हिसाबले वैशाख 1 मा नयाँ वर्ष मनाइन्छ भने चन्द्रमानक हिसाबले चैत्र शुक्ल प्रतिपदा तिथिका दिन नयाँ वर्ष मनाउने गरिन्छ। नयाँ वर्ष आरम्भका अवसरमा आज नेपालभरका सरकारी कार्यालय, सार्वजनिक संस्थान तथा शिक्षण संस्थामा सार्वजनिक बिदा दिइएको थियो। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एक अर्कामा व्यक्त गर्दै मिष्टान्न भोजन बाँड्दै सांस्कृतिक उत्सव आयोजना गर्दै आज नयाँ वर्ष विशेष पर्वका रूपमा मनाउने गरिन्छ। सफलता प्राप्त गर्न आजका दिन नयाँ योजना निर्माण एवं सत्सङ्कल्प गर्ने परम्परा समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। आज बिहानै स्नान गर्ने, मन्दिर जाने, घर सफा गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिएको छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास रहेको छ। नयाँ वर्षको पहिलो दिन आज सुदूरपश्चिम प्रदेशमा धुमधामका साथ विशु पर्व मनाइँदैछ। देवर भाउजू बीच सिस्नो पानी छ्यापेर ख्यालठट्टा गर्दै यस पर्वका अवसरमा रमाइलो गर्ने प्रचलन रहेको छ। बिहानै नुहाई धुवाई गरी इष्टदेवको पूजाआजा गरी पर्व मनाउने गरिन्छ। एक अर्कालाई सिस्नो लगाउँदा वर्षभर शरीरमा चर्मरोग नलाग्ने जनविश्वास रहेको छ। विश्वका अवसरमा देउडा खेल्ने गरिएको छ भने सुदूरपश्चिमको विशेष परिकार भातसँगै गताने डुब्का खाने गरिन्छ। विशुका अवसरमा गताने डुब्कासँगै रोट, माडा, सेलपुरी, मासु लगायतका परिकार बनाएर खाने प्रचलन छ। अछाम, बाजुरा लगायतका क्षेत्रमा विशु पर्वको अवसरमा महिलाहरूले पुतला नाच देखाउने गर्दछन्। विशुमा पुतला नाच देखाउने कार्य पुस्तौँदेखि चल्दै आएको स्थानीयवासीहरूको भनाइ छ। पुस्तौँदेखि चल्दै आएको पुतला नाच बिस्तारै लोप हुँदै जान थालेकाले संरक्षणका लागि युवा पिँढीहरूलाई अग्रसर गराउनु पर्ने स्थानीयवासीको आग्रह छ। सुदूरपश्चिमको बैतडी, दार्चुला, डडेलधुरा, बझाङ, बाजुरा, अछाम जिल्लामा यो पर्व मनाउने गरे पनि बसाइ सरेर कैलाली, कञ्चनपुर झरेका पहाडी समुदायले पनि विश्व पर्व मनाउने गरेका छन्। नयाँ शैक्षिक सत्र 2082 को विद्यालय भर्ना अभियान सुरु भएको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नारासहित भर्ना अभियान सुरु भएको हो। विद्यार्थी भर्ना अभियानको शुभारम्भका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यालय शिक्षा विधेयक 2081लाई छलफलसहित पारित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शिक्षा क्षेत्रमा बजेटको अंश वृद्धि गर्दै दिगो विकासका लागि लक्ष्य हासिल गर्न सरकार अगाडि बढिरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। अहिले नेपालको झन्डै 20% जनसङ्ख्या अझै पनि निरपेक्ष गरिबीको रेखामुनि रहेको बताउँदै यस्तो अवस्थाको अन्त्यका लागि शिक्षा सबैभन्दा प्रभावकारी उपाय भएको उल्लेख गर्नुभएको छ।
प्रधानमन्त्री ओलीले विद्यार्थी टिकाउ दरमा अझै सुधार आवश्यक रहेको जनाउँदै सिपमूलक, व्यावसायिक तथा प्राविधिक शिक्षामा लगानी बढाउने सरकारको प्राथमिकता रहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सबै बालबालिकाको शिक्षा सुनिश्चित गर्न सरकार, अभिभावक, शिक्षक र समग्र समाजको सक्रिय सहभागिता आवश्यक रहेको बताउनुभयो। सशस्त्र प्रहरीले सीमा सुरक्षा, राजस्व छली नियन्त्रण र विपद व्यवस्थापनको काममा योगदान पुर्याउँदै आएको छ। हरेक क्षेत्रमा सशस्त्र प्रहरीले भूमिका निर्वाह गरेको प्रति सरोकारवाला निकायहरूले खुसी व्यक्त गरेका छन्। नवीनतम सुरक्षा चुनौतीहरूलाई पनि सशस्त्र प्रहरीले सम्बोधन गरेर अगाडि बढ्नुपर्नेमा जोड दिइएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 41 रिजर्भ गण हेडक्वार्टर चन्द्रौटा कपिलवस्तु अर्जुनखोला दाङले 15औं स्थापना दिवस मनाएको छ। अमर सशस्त्र प्रहरीहरूप्रति श्रद्धाञ्जली अर्पण, विभिन्न विधामा उत्कृष्ट प्रहरी अधिकृत तथा जवानहरूलाई सम्मान, विविध सांस्कृतिक प्रस्तुति र शुभकामना आदान प्रदान गर्दै स्थापना दिवस मनाइएको हो। बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रदीप कुमार पालको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा सम्बोधन गर्दै उहाँले नवीन सुरक्षा चुनौतीहरूको सामना गर्दै त्यसलाई समाधान गर्न सशस्त्र प्रहरी दृढ रहेको बताउनुभयो।
सुरक्षा सङ्कट तथा विपदको बेलामा जीवनको झिनो आशा बाँकी राखी छटपटाइरहेका नागरिकहरूको माझ सहयोग र उद्धारको लागि मलमपट्टि लगाउन सशस्त्र प्रहरी कर्मचारीहरू पुग्दा ती जीवन मरणको दोधारमा रहेका नागरिकहरूले जीवन पुनः प्राप्त हुन थालेको महसुस गर्ने मात्र होइन, एकाएक आशाको दियो र आत्मविश्वास पैदा भई व्यक्त हुने धन्यवादको पुकार हामी राष्ट्र सेवकहरूका लागि वास्तवमा सच्चा र सर्वोत्कृष्ट परोपकार र राष्ट्र सेवा हो।
सीमा सुरक्षा, राजस्व छली नियन्त्रण, विपद व्यवस्थापन लगायत शान्ति सुरक्षा र अमन चयन कायम गर्न सशस्त्र प्रहरीले अतुलनीय योगदान पुर्याएको र भविष्यमा पनि आफ्नो कार्यलाई अझ प्रभावकारी बनाउँदै लैजाने विश्वास व्यक्त गरिएको छ। शान्ति, सभ्यता, प्रतिरक्षा, लुम्बिनी बुद्धभूमि भन्ने मूल नाराका साथ कार्यक्रममा आयोजना गरिएको हो।
हामीले सुरक्षाका तिनै अङ्गबाट जुन सहजीकरण पाएका छौँ, माया पाएका छौँ, यो सम्झना हाम्रो नगरपालिकाले कहिले पनि बिर्सिन सक्दैन।
जुन मुटुमा देश बस्छ त्यो मुटु उनीहरूको हो। जुन पाइला सीमातिर अघि बढ्छ त्यो पाइला उनीहरूको हो। धरती काँप्दा समेत नडराउने, आँधी तुफानसँग जुझ्ने साहस उनीहरूको हो।
संविधान, सशस्त्र प्रहरी ऐन, नेपाल सरकारको नीति, प्रचलित नीति अन्तर्गत शान्ति सुरक्षादेखि लिएर बोर्डर आउटपोस्टदेखि लिएर विपद व्यवस्थापनदेखि लिएर हरेक क्षेत्रमा आफ्नो टिओआरमा कार्य सम्पादन गरिआएको छ।
शान्ति सुरक्षा प्रदान गर्न, सीमा अपराध नियन्त्रण गर्न तथा विपदका बेला खोज तथा उद्धार कार्यमा सशस्त्र प्रहरीले आफूलाई अब्बल साबित गरेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
बितेको 21 महिनाको अवधिमा कर्णाली प्रदेशभर 65वटा पुल निर्माण भएको छ। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले दिएको विवरण अनुसार 23वटा पक्के पुल तथा 42 झोलुङ्गे पुल निर्माण भएका छन्। चालु आर्थिक वर्षको साउनदेखि पुससम्म 6वटा झोलुङ्गे पुल निर्माण भएका छन्। 5वटा सडकमा पुल निर्माण भएको पूर्वाधार तथा सहरी विकास मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले जानकारी दिनुभएको छ। हुम्लामा 4 र कालीकोटमा 2 झोलुङ्गे पुल निर्माण भएका छन्। सुर्खेत, जाजरकोट, कालीकोट, मुगु र सल्यानमा एक एकवटा पुल निर्माण भएका हुन्। चालु आर्थिक वर्षमै 21.45 किलोमिटर सडक कालोपत्र भएको छ भने यो अवधिमा 95 किलोमिटर कालोपत्रे गरिएको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयका प्रवक्ता सुवेदीले जानकारी दिनुभयो। यस्तै बहुवर्षीय ठेक्का हुने गरेर 8वटा नयाँ मोटरेबल पुल निर्माणका लागि स्वीकृति दिइएको छ। एक बेलीब्रिज पुल निर्माणका लागि सहमति प्रदान गरिएको छ भने 41वटा नयाँ झोलुङ्गे पुल निर्माणका लागि स्रोत सुनिश्चित गरेर बहुवर्षीय ठेक्काको काम पनि सुरु भएको प्रदेश सरकारले जनाएको छ। तरकारी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि कञ्चनपुरका अधिकांश कृषकहरू तरकारी खेतीमा लागेका छन्। विभिन्न क्षेत्रहरूबाट वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू समेत व्यावसायिक तरकारी खेतीमा संलग्न भएका हुन्।
कञ्चनपुर जिल्लाका कृषकहरू पछिल्लो समयमा व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित हुन थालेका छन्। आर्थिक उपार्जन र रोजगारीका हिसाबले अरू खेतीभन्दा तरकारी खेतीमा फाइदा हुने भएपछि कृषकहरू यसतर्फ आकर्षित भएका हुन्। बेटकोट नगरपालिका 5 धरमपुरका कलुवा कामीले तरकारी उत्पादनबाट सिजनमा 15 देखि 20 लाखसम्म आम्दानी गर्ने गरेका छन्। सामान्य परिवारबाट व्यावसायिक तरकारी खेती सुरु गरेका कलुवा कामीले घर परिवारको पालन पोषण र बालबालिकाको शिक्षा दीक्षा टार्नेदेखि व्यावसायिक तरकारी खेतीमा अब्बल साबित हुन सफल भएका छन्। कलुवा कामी जस्तै जिल्लाका विभिन्न क्षेत्रहरूमा कृषकहरू व्यावसायिक तरकारी खेतीमा लागेका छन्। व्यावसायिक तरकारी खेती गर्ने कृषकहरूलाई स्थानीय, प्रदेश र सङ्घ सरकारले अनुदान सहयोग गर्दै आइरहेको छ। सरकारले दिने सिप तालिम र आर्थिक सहायताले आफूहरूलाई व्यावसायिक तरकारी खेती गर्न सहज भएको कृषकहरूको भनाइ रहेको छ।
तरकारी खेतीमा टमाटर, लौका, फर्सी, करेला, खुर्सानी, बैगन, बोडी, भिन्डी सबै इत्यादि सबै तरकारीहरू लगाएका छौँ। अब 10-15 लाखभन्दा बेसी बेसी यसै इन्कम भइरहेछ हाम्रो।
यहाँ बिक्री त धेरै छ, मान्छे धेरै गाउँका पुरै आउँछन्, बजार भी लैजान्छन् और धेरै जसो यहीँ आउँछन् गाउँले। अब सन्तुष्टि छ, सब घर परिवार सब इसी पार्टी चलेका छन्, पढाइ लिखाइ हुन लागेको छ बच्चाको।
कृषि ज्ञान केन्द्र कञ्चनपुरका सहायक बाली विकास अधिकृत धर्म साउदले प्राङ्गारिक तरकारी खेती, कृषक पाठशाला लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेको भन्दै उत्पादन वृद्धि गर्ने, आत्मनिर्भरता बढाउने र रोजगारी सिर्जना गर्ने उद्देश्यले ज्ञान केन्द्रले आवश्यक सहयोग गर्दै आइरहेको बताउनु भएको छ।
तरकारी खेती विस्तार कार्यक्रम, युवा लक्षित तरकारी कार्यक्रम लगायतका अरू फलफुल बगैँचा स्थापना, प्राङ्गारिक तरकारी खेती कार्यक्रमहरू, आइपिएमहरू, पाठशालाहरू, कृषि यान्त्रिकरण, सिँचाइ कार्यक्रमहरू जस्ता थुप्रै कार्यक्रमहरू चाहिँ किसानलाई चाहिँ हामीले दिने गरेका छौँ।
पछिल्लो समयमा निजी र सरकारी निकायको सहकार्यमा परम्परागत तरकारी खेतीलाई व्यावसायीकरण र आधुनिकीकरण गर्दै थप रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ मौसमी र बेमौसमी तरकारी खेती हुँदै आइरहेको छ। रामसिंह ठौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
पछिल्लो समय रोजगारीको सिलसिलामा विदेश जाने युवाहरूको संख्या बढिरहेको छ, तर गुल्मीमा पनि कतिपय युवाहरू मिलेर गाउँमै रोजगारीको वातावरण सिर्जना गरिरहेका छन्।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 8 मा खगराज खरेलले बाख्रा पालन गरेर मनग्गे आम्दानी गर्दै आउनु भएको छ। मुसिकोट नगरपालिकाको घैयारामा कालिका पशुपालन तथा कृषि फर्म स्थापना गरेर 7 जना युवा मिलेर बाख्रा पालन गर्नुभएको छ। सुरुमा 7 जनाको साझेदारीमा सुरु गरेको बाख्रा पालनमा अहिले 2 जनाले मात्रै सञ्चालन गर्नुभएको छ। फर्म सुरु गरेको अहिले 5 वर्ष पुगेको छ। सुरुमा 1.5 करोड लगानीबाट सुरु गरेको बाख्रा फर्ममा अहिले 160वटा बाख्रा रहेका छन्। बाख्रा पालन व्यवसायबाट राम्रो आम्दानी हुने भए पनि यसमा धेरै खटिनुपर्ने फार्मका सञ्चालक खगराज खरेलले बताउनुभयो।
बाख्रा पालन गर्न सके राम्रो हो, गर्न अलि आफै खट्नुपर्छ बाख्रामा, अरूका भरोसा राखेर हुने कुरो होइन। स्थानीय सरकारले त खै हामीलाई दुईवटा बोका दिएको हो, त्यहाँबाट माथि पल्लो त्यो निलो टिन दिएको हो, यहाँ बाटो खनिदिएको त्यही हो।
अहिले फर्मबाट प्रत्यक्ष 5 जनाले रोजगारी पाएका छन्। वनमा बाख्रा चराउन लैजाँदा चितुवाले बाख्रा मार्ने गरेको हुँदा नोक्सानी हुने गरेको छ।
हामीले 5 जना रोजगार दिएको छ। बना जाँदा क्यार्दा फेरि चरण क्षेत्रमा लैजाँदा फेरि अलिअलि बाघले खाने क्यार्ने गर्छ, त्यताबाट नोक्सान भएको छ। सन्तुष्टि त छौँ, अलि मिहिनेत आफैले धेरै गर्नुपर्ने रहेछ यसमा।
स्थानीय सरकारले सुरुमा दुईवटा उन्नत जातको बोका दिएर खोर निर्माणको लागि जस्तापात सहयोग, फर्मसम्म आउन सडक निर्माण गरिदिएको छ।
50वटाभन्दा बढी बाख्रा पालन गर्नेलाई ठुला किसान मानेर हामीले मासिक भत्ताको हिसाबले 6-6 महिनामा उहाँहरूलाई सहयोग गर्ने कार्यक्रम छ। साना बाख्रा पालक किसानहरूलाई बाख्रा टेवा कार्यक्रम मार्फत उहाँहरूलाई खोर निर्माण गर्न, खोर सुधार गर्न सहयोग गर्ने गरेका छौँ।
व्यावसायिक बाख्रा पालनबाट सन्तुष्ट रहेको सञ्चालक खरेलको भनाइ छ, जसले गर्दा घर परिवार चलाउन निकै सहज भएको छ। मुसिकोट नगरपालिकाले व्यावसायिक बाख्रा पालन गर्ने कृषकलाई विभिन्न समयमा अनुदानका कार्यक्रम मार्फत सहयोग गरेको छ। अहिले कालिका पशुपालन तथा कृषि फर्मबाट तमघास, बुटवल लगायतका सहरमा बोका बिक्री हुने गरेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
बाँकेमा बेमौसमी वर्षाले गहुँबालीमा क्षति पुर्याएपछि किसानहरू चिन्तित बनेका छन्। काटेर भित्राउन ठेक्का पारेको गहुँबालीमा भएको बेमौसमी वर्षा र हावाहुरीले भिजाएर क्षति पुर्याएको डुडुवा गाउँपालिका कम्दीका किसान सूर्यलाल यादवले बताउनु भएको छ। खेतमा लगाएको गहुँ काटेर स्याहार्ने बेला वर्षाले भिजाएर ठूलो क्षति भएको उहाँको भनाइ छ। नकाटेको ठाडो गहुँ बालीमा समेत गहुँ र असिना पानीले ठूलो क्षति पुर्याएको छ। कृषि ज्ञान केन्द्र बाँकेका सूचना अधिकारी वरिष्ठ कृषि प्रसार अधिकृत अनिश श्रेष्ठले बेमौसमी वर्षाले काटेको गहुँमा क्षति पुर्याएको बताउनुभयो। उहाँले जिल्लाभरमा के कति क्षति पुगेको छ भन्ने बारेमा आफूहरूले अनुगमन गरिरहेको र आठवटै पालिकामा रहेका कृषि शाखालाई विवरण सङ्कलन गरेर कृषि ज्ञान केन्द्रमा पठाउन आग्रह गरिएको जानकारी दिनुभएको छ। बाँकीमा हुरी र वर्षाले गहुँ बालीमा क्षति पुर्याएपछि बाँकेका किसानहरूलाई गहुँ बाली भित्र्याउन पनि समस्या भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाली सेनाले पाल्पादेखि रूपन्देहीसम्म सुरु गर्न लागेको तेस्रो ऐतिहासिक गोर्खा जितगढी एकीकरण पदयात्राको सम्पूर्ण तयारी पूरा भएको छ। गोर्खाको टोली पालुङटारको सतीघाट पुगेर तनहुलाई उज्यालोको प्रतीक स्वरूप टर्च हस्तान्तरण गर्ने र तनहुले पाल्पालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको पदयात्राका संयोजक सेनानी जितबहादुर कार्कीले जानकारी दिनुभयो। गत चैत्र 28 गते गोर्खाबाट सुरु भएको नेपाली सेनाको पदयात्रा तनहु हुँदै पाल्पाको रामपुरमा भोलि आइपुग्ने र पाल्पाको टोलीले रूपन्देहीलाई हस्तान्तरण गरेपछि जितगढी पुगेर समापन हुने the famous Mahendra दल गण पाल्पाले जनाएको छ। पदयात्रामा पृथ्वीनारायण शाहले तत्कालीन समयमा खडा गरेका 5 पल्टनहरू गोरख, कालीबक्स, बर्दबाणी, सबुज र श्रीनाथका 53 जनाको टोली सहभागी हुने गणपति प्रमुख सेनानी भूपेन्द्र गुरुङले जानकारी दिनुभएको छ। अब आर्थिक समाचार। नयाँ वर्ष 2082 को आगमनसँगै देशको पर्यटन क्षेत्रमा पर्यटकको चहल पहलका कारण उत्साह थपिएको छ। वसन्त ऋतुको आगमन र विद्यालयको वार्षिक शैक्षिक बिदाको कारण अभिभावक आफ्ना सन्ततिलाई लिएर आन्तरिक पर्यटन प्रवर्धनमा निस्किएका छन् भने सरकारी कर्मचारीको पनि वार्षिक बिदा सक्नुपर्ने भएकाले बिदामा पर्यटकीय गन्तव्यमा पुगेका छन्, जसको कारण पूर्वको पाथिभरादेखि पश्चिमको शैलेश्वरीसम्मका धार्मिक स्थलमा अहिले धार्मिक पर्यटकको चहल पहल बढेको छ। यसले पर्यटन प्रवर्धनसँगै देशको अर्थतन्त्र समेत चलायमान हुन पुगेको छ। मुलुकभित्रका प्रमुख पर्यटकीय गन्तव्यमा आन्तरिक पर्यटकको बाक्लो उपस्थिति रहेको छ। होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहका अनुसार अहिले अधिकांश पर्यटकीय गन्तव्यमा पर्यटकको चहल पहल बढेको छ। अब खेलकुद समाचार।
आइसिसी 19 वर्ष मुनिको विश्वकप एसिया छनौटमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। माथिल्लो मुलपानी मैदानमा आज भएको खेलमा नेपालले ओमानलाई 8 विकेटले हराएको हो। ओमानले दिएको 118 रनको लक्ष्य नेपालले 2 विकेट गुमाएर 14 ओभर 3 बलमै भेटाएको हो। यसअगाडि टस हारेर ब्याटिङको निम्तो पाएको ओमानले 38 ओभरमा 117 रन बनाउँदा सबै विकेट गुमाएको थियो। नेपालले पहिलो खेलमा हिजो युएईलाई 5 रनले हराएको थियो। यस्तै आजै तल्लो मुलपानी मैदानमा भएको खेलमा अफगानिस्तानले हङकङलाई 8 विकेटले हराएको छ। अफगानिस्तानले पहिलो खेलमा ओमानलाई पनि 8 विकेटले हराएको थियो। एसिया छनौटमा नेपाल ओमान सहित युएई, अफगानिस्तान र हङकङ सहभागी भएका छन्। छनौटमा शीर्ष स्थानमा रहने टोली आउँदो वर्ष हुने 19 वर्ष मुनिको विश्वकपमा छनौट हुनेछ। प्रतियोगिताका खेलहरू माथिल्लो र तल्लो मुलपानी मैदानमा भइरहेका छन्। अब मौसम समाचार। जल तथा मौसम पूर्वानुमान महाशाखाले देशमा हाल पश्चिमी वायु र स्थानीय वायुले आंशिक प्रभाव पारिरहेको जनाएको छ। भारत र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको प्रभाव आजदेखि हटेको महाशाखाले जनाएको छ। आज राति कोशी प्रदेश सहित देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ भने बाँकी भूभागमा मुख्यतया मौसम सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आजबाट विक्रम सम्वत 2082 साल सुरु, वर्षको पहिलो दिन आज देश विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ आपसमा शुभकामना साटेर मनाउँदै। नयाँ शैक्षिक सत्र अन्तर्गत विद्यालय भर्ना अभियान आरम्भ, शिक्षा विधेयकलाई छलफलसहित पारित गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। कर्णाली प्रदेशका विभिन्न स्थानमा पुल निर्माणका आयोजनाहरू निरन्तर सञ्चालन, झण्डै 2 वर्षको अवधिमा 65वटा पुलको निर्माण सम्पन्न। युक्रेनी सहर सुमीमा भएको रुसी आक्रमणमा 34 जनाको मृत्यु, 100 भन्दा बढी मानिसहरू घाइते, युक्रेनी राष्ट्रपतिद्वारा कडा शब्दमा निन्दा। र ओमानलाई 8 विकेटले हराउँदै विश्वकप एसिया छनौटमा नेपालको लगातार दोस्रो जित, अफगानिस्तानसँग हङकङ पनि 8 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।